के पकाउन लाग्नु भयो त?
चिया बनाउँछु।
हामी आउँदा बित्तिकै चिया खुवाउने हो।
भात पकाउँछु।
भात पनि पकाउनुहुन्छ? भात पनि पकाउने?
भात पनि पकाउने।
आज भात खानुपर्छ कि आमाले पकाएको? ल आज भात खाएर जाने।
हजुर। आज भात खाएर जाने।
मेरो नाम थाहा छ तपाईँलाई? मेरो नाम थाहा छ?
नाइ।
छोराको नामै थाहा छैन अझसम्म?
के भन्नुहुन्छ?
अझैसम्म छोराको नाम थाहा छैन तपाईँलाई?
छोराको नाम?
मेरो नामको?
बाबुको नाम मैले जानिनँ।
जान्नु होइन?
नाइ।
मेरो रविलाल हो।
के नाम हो?
रविलाल।
भविलाल।
रविलाल के रविलाल।
ए
के अरे?
राधिका हो।
हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म रविलाल पौडेल। दर्शकबिन, आज हामी फेरि गुल्मी बिरबासकी ती एक्ली आमालाई भेट्न जाँदैछौँ, जसलाई तपाईँहरूले अत्याधिक माया गर्नुभएको छ, अत्याधिक सहयोग गर्नुभएको छ। आज ती आमालाई भेट्न जाँदैछौँ। केही समय पहिला आमा बिरामी भएर ठिक हुनुभएको छ र आमाको पाली बनाउन अनि आमालाई चुलो बनाउन, आमाको झ्याल बनाउन भनेर हामीले छोडेर आएका थियौँ र आमालाई के कस्तो छ भनेर आज हामी आमालाई भेट्न जानेछौँ र सम्भव भयो भने आमालाई हस्पिटल लगेर आमाको कानमा त्यो सुन्ने मेसिन लगाइदिनेछौँ। आमालाई सुन्नको लागि अलिकति गाह्रो भइरहेको बेला आमालाई सुन्ने मेसिन लगाइदिनेछौँ र आमाको आँखाको पनि चेक जाँच गर्नेछौँ र आमाको चौरासी पनि हामी गर्ने तयारीमा छौँ। सायद माघभित्रमा हामी चौरासी गर्छौँ। हामीलाई आमाको लागि भनेर धेरै सहयोग आएको छ। धेरैजना हाम्रो दर्शकहरूले फोन गरेर आमालाई चौरासीको लागि, आमालाई खर्चको लागि भनेर धेरै सहयोग गर्नुभएको छ। त्यो लिस्ट हामीसँगै सुरक्षित छ। हामी अलिकति हतारमा भिडियो बनाइरहेको कारणले त्यो लिस्ट पब्लिस गर्न पाएका छैनौँ। चौरासीसम्म आमालाई जे जति रहेको रकम सहयोग हुन्छ र आमाको लागि केही रकम खर्च पनि भएको छ। हस्पिटल लगेका थियौँ अनि अहिले पाली बनाउनको लागि भनेर पनि हामीले केही खर्च गरेका छौँ। आज आमालाई भेट्नेछौँ र आमासँग गफ गर्नेछौँ। मिल्यो भने आमाले पकाएको खाना खाएर हामी आमालाई हस्पिटल लैजानेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो एकदमै सान्दर्भिक हुनेछ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आमा हुनुहुन्न त? आमाको नयाँ पाली बन्यो, घर यता चिटिक्क यताबाट ढोका।
को हो?
नमस्ते आमा।
म भात खान लाग्छु।
भात खान के अनि किन यता आएर खान लाग्यो?
हजुर?
किन यहाँ आएर खान लाग्नु भएको छ त?
भित्र जाडो भयो।
जाडो भयो, घाम ताप्दै अनि गुन्द्री राखेर खानुपर्छ नि।
घाम ताप्दै छु।
अनि थाल छैन र?
हजुर।
अनि के मुही खानु भएको?
हजुर।
मुही खानु भएको?
निलिन्न के गर्ने त?
बरु दुध ल्याएर खाने नि, मुही चिसोमा नखानुहोस्।
दुध पनि पानी पानी हुन्छ बाबु।
भए पनि त अलि राम्रो हुन्छ क्या, मुही त खानिनँ कि चिसोमा त। अरू सन्चो छ तपाईँलाई? ठिक छ? ठिक छ? हेर घर चिटिक्क पारेछ अहिले त, पाली त चिटिक्क भएछ त, घर त चिटिक्क परेछ, अगाडि ढोका।
घर त ठिकै भएको छ के।
तपाईँलाई कस्तो छ अहिले?
यता त मलाई त बोलाएर सक्थ्यो कि डराउन दिएर।
पहिला डराउनु दिन्थ्यो?
यता त्यो च्यान डाँडाको मुख पर्यो।
हामीलाई त भन्नु भएन त डराउनु दियो भनेर त भन्नु भएन त मलाई त।
आहा, पाली चिटिक्क पऱ्यो आमाको। आमा, ग्यास कसले ल्याइदियो त?
हजुर,
यो ग्यास कसले ल्याइदियो? नमस्ते।
यहाँ हात पोलो, आगो फुक्न सकिनँ, त्यो मरे पनि हुन्छ भन्दै के अरे, त्यहाँ त लिएर आएको।
अनि बाल्न सक्नुहुन्छ त? बाल्नुहुन्छ?
बोल्दो के अरे, बिहान पकाएको के अरे, जात्रै दोहोरो छैन, हात काम्छ कि यस्तै
अनि फेरि तपाईँले यो ग्यास यहाँ रेगुलेटर पनि खुल्लै छ, भोलि बिहान अलि जान्नु भएन भने झ्याउ हुन्छ के अरे? किन तपाईँले जान्नु भएन के अरे आमा? ओहो, भयो भयो भयो, छोड्नुहोस् छोड्नुहोस्, यो खुल्यो बोलेन। यसरी हो क्या तपाईँले त जान्नुहुन्न आमा, त्यत्तिकै खुलै छोडिदिनु भयो।
बोल्ने त के खै त।
तपाईँलाई ग्यास त दिनुहुन्न आमा, हेर्नुहोस् त, तपाईँले जान्नु भएन, त्यो ग्यास खुलै छ। भयो भयो भयो, छोड्नु छोड्नु छोड्नु।
ल पार्नुहोस्,
के पकाउनु लाग्नु भयो त?
चिया बनाउँछु,
हामी आउँदा बित्तिकै चिया खुवाउने हो।
भात पकाउँछु,
भात पनि पकाउनुहुन्छ? भात पनि पकाउने?
भात पनि पकाउने।
आज भात खानुपर्छ कि आमाले पकाएको? ल आज भात खाएर जाने।
हजुर, आज भात खाएर जाने। कहिल्यै भएन, सधैँ कामिया घर चाहिँ आएर।
ल आज आमा भात खाएर जाने, ग्यासमा पकाउने, तर तपाईँले जान्नु भएन के अरे। ओहो मेरा बा,
के लिएर आउनुभयो?
सेलरोटी। आमामामा, आमाले के खोज्नुभयो भित्र गएर भने त खतरा सेलरोटी। ला यहाँ त के लेखेको छ त?
फिनी रोटी हो।
लेखेको कापीमा राखेको भएर है, कापीमा छापेको भएर फिनी रोटी। आहा, यो रोटी कसले पकाइदिएको त?
रोटी मैले बनाएँ।
फिनी रोटी तपाईँले पकाउनुको? साँच्चै होला कि?
हो कि
आमामा, यति राम्रो रोटी पकाउनु जान्नुहुन्छ?
यसो बसेर बिहालो त हो।
सेलरोटी पनि पकाउनु हो?
सेलरोटी त हातको फेरो पुग्दैन,
ए जान्नु, अहिले त्यो हातले धोउन्छ।
हातै साना छन्।
अनि टिका कसलाई लगाइदिनु भयो त तिहारमा?
अहिले टिका थिएन हाम्रो।
ए टिका थिएन? ए अनि औषधि छ कि सकिएछ? आमा, औषधि हजुरको छ कि नै भ्याइयो छ?
सुनिन अझै
औषधि के औषधि सकियो छ कि छ भनेको?
नै।
छ औषधि? दबाई के?
दबाई छ अझै त छ।
छ। ए अलि झ्याल राखेपछि त उज्यालो भएछ नि
यतै त उज्यालो भएको छ कि, यता त अँधेरो।
त, अझ झ्याल पनि थिएन पहिला।
त्यहाँ पनि थिएन, त्यहाँ दुईवटा मान्छे हिँड्छन्।
पानी लिन गएको देख्छु, म गुटुमुटु भएर सुत्छु।
चिसो त हुन्न? चिसो हुन्छ कि नै?
हजुर।
चिसो हुन्छ कि नै रातिमा?
हुन्न।
बिस्तारा त छन् नि है?
बिस्तारा छन्।
अस्ति नै ल्याएको के अरे छन् के अरे? अरू बिस्तारा ल्याउनेहरू केही कपडा? केही कपडा चाहिएछ र?
खै के कपडा चाहियो होला र हौ, अब छन् के र नि भोल्ला भोल्ली।
लाउने कपडा अहिले तमघास गएर किनौँला आज। बाबुलाई चिन्नु भएको छ?
त्यो बाबुलाई मैले अझै चिनिनँ।
चिन्नु होइन?
अस्ति नै आएको बाबु त होइन होला।
अस्ति नै आएको होइन, अघिल्लो पटक बिस्तारा ल्याइदिएर आएको थियौँ नि।
हो।
अँ, त्यति बेला आएको बाबु हो यो।
चिन्नुभयो?
बाबुराम, यसको नाम बाबुराम हो।
अझै राम्ररी हेर्नुहोस् त, चिन्नुहुन्छ।
मेरो नाम थाहा छ तपाईँलाई? मेरो नाम थाहा छ?
नै।
छोराको नामै थाहा छैन अझसम्म?
के भन्नुहुन्छ?
अझैसम्म छोराको नाम थाहा छैन तपाईँलाई?
छोराको नाम?
मेरो नामको?
बाबुको नाम मैले जानिनँ।
जान्नु होइन?
नै।
मेरो रविलाल हो।
के राम हो?
रविलाल।
भविलाल।
रविलाल के रविलाल।
ए।
के अरे?
राधिकाल। कान पनि गए, आँखा पनि गए।
जान्न जान्न। आज त कानको इलाज गर्ने हो, केही छैन। रविलाल हो के रवि?
भविलाल हो।
अँ, भविलाल जे भने नि हुन्छ के, बाबु भने त भयो नि तपाईँले, होइन र? के भन्न मनपर्छ, बाबु भन्न मनपर्छ कि झबिलाल?
बाबु भनेपछि त भइ त हाल्यो।
भइहाल्यो आमा। आमा, चौरासी कहिले गर्ने? माघ गरौँ नि त, अहिले चिसो पनि छ। माघको पूर्णिमामा चौरासी गरौँला।
माघको महिना के स्वस्थानीको व्रत पनि गर्छन्।
हजुर।
हो, त्यतिखेर गर्न चुरेन के कार्तिका।
कार्तिकमा जुरेन, अनि चिसो पनि छ कार्तिकमा। माघमा अलि चिसो पनि कम हुन्छ, माघमा गरौँला। अनि हजुरआमाले चौरासी गर्दा हामीलाई भन्नु होला भनेर हाम्रो धेरै दर्शकले, तपाईँको भिडियो हेर्ने मान्छेले सबैले भन्नुभएको छ।
हुन्छ।
अनि हजुरको बारेमा त्यही अब माघमा चौरासी गर्ने भनेर मैले भनिदिएको छु। अनि माघमा चाहिँ नाच्नुपर्छ रमाइलो गरेर है।
हुन्छ हुन्छ, ल ल, यहीँ गर्ने हो।
कहाँ यहीँ गर्ने त होला नि, यही घरमै गरौँला नि त, यहीँ गर्ने, जति सकिन्छ यहीँ गर्ने है। बाख्रा बेच्नुभयो?
बाख्रा त बेच्दिएँ।
कसलाई बेच्नु
ऊ उहाँको त्यो बेहुला बुढा त खसेँ, ड्याममा खसेँ, तँ तिरलाई मैले पाल्दिनँ भनेर बेच्दिएँ।
तपाईँ? के गर्दा खस्नु त?
घाँस काट्दाखेरि।
ठिक भयो, अब त बेचिदिए जाति भयो नि। चोट लागेको के खसेर?
लाएन, चोट त लाएन, सिस्नाले पोलो।
कतिमा बेच्नुभयो त? पैसा ल्याउनु?
12,000मा बेच्दिएँ।
पैसा ल्याउनु भयो?
पैसा भोलिको छ भाका।
भोलिको भएका हो? ए। दर्शकवृन्द, हामी बिरबास आमाकोमा छौँ। आमासँग गफ गरियो, आएर चिया खुवाउनु भयो, चिया खाइयो, खाना खाइयो। आज आमाले धेरै गुनासो गर्नुभएको थियो, कहिले पनि केही नखाने भनेर खाना खाइयो। र यो पाली हामी यहाँ देख्न सक्छौँ, नयाँ पाली बनेको छ आमाको। ढोका अगाडिपट्टि लगाइयो यता, र भित्र झ्याल बनाइयो। ग्यास चाहिँ मलाई अझै मन खुसी छैन ग्यास यहाँ आमाकोमा राखेर, त्यही पनि आमाले ग्यास भनेर यहाँ किनिदिनु भएको छ यहाँको छिमेकीले। आमाले धेरै गाली गरेर ग्यास चाहियो भनेर, तर पनि त्यसको लागि मलाई अझै पनि डर लागेछ। हामी आमालाई लगेर तमघास जानेछौँ आशा अपाङ्ग केन्द्रमा र त्यहाँ गएर आमाको कानको एकपटक चेक गराएर के व्यवस्थापन गर्न सकिन्छ त्यो हामीले गर्नेछौँ। कहाँ जान लाग्यो अरे हामी? हामी कहाँ जान लाग्यो अरे
कुन्नी
भन्नु न, अघि भनेको थिएँ त तपाईँलाई,
के भन्न हौ?
अघि भनेको नि मैले कहाँ जान लाग्यो भनेर भन्नुहोस् त।
मैले त एउटा पनि बुझिनँ।
हामी कहाँ जान लागेको रे?
ए कुन्नी चाहिँ कहाँ जाने हो?
अघि भन्नुभएको थियो रे त।
तीर्थ घुम्न जाने हो र? तीर्थ घुम्न जाऊँ। तीर्थ जान मन लाग्छ कि नै कतै?
नै।
लाग्छ छैन? तमघास जान मन लाग्छ? तमघास जान मन लाग्छ? आज तमघास जाने है, तमघास बजार सर र घुमेर आम्ला।
ल ल।
आमा नमस्ते।
सुन्दै सुन्नुहुन्न?
नमस्ते आमा। आँखा देख्नु। नमस्ते।
अलिअलि देख्नुहुन्छ। बस्नुहोस् यता।
आँखाले नदेखेपछि अब नमस्ते भने पनि थाहा छैन।
आँखाले पनि देख्नुहुन्न।
आँखाले पनि देख्नुहुन्न, कानले त सुन्दै सुन्नुहुन्न।
मान्छे हाँस्छ नि।
को हाँस्यो रे आमा? को हाँस्यो रे?
के भन्छन्?
ल। ठुलो भयो कि सानो? सुन्ने छ आमा? ठिक्क सुन्ने छ? कतिको सुन्ने छ?
यता मलाई हेर्नु त आमा,
सुनेको छु, सुनेको छु।
यता मलाई हेर्नुहोस् त।
उता हेर्नुहोस् आमा,
तपाईँको नाम के हो?
नाम भनिदिनुहोस्।
नाम के हो तपाईँको? तपाईँको नाम के हो आमा?
हजुरको नाम भनिदिनुहोस् आमा। नाम के हो नाम?
धनकला हो।
सुन्नु भएको छ? ए, घर कहाँ हो घर?
रुन्खा।
कति वर्षको हुनुभयो?
म त भएँ अब 84 वर्ष पुग्न लाएँ।
ला आमाले त सुन्नुभयो त अब त।
80 81 82 वर्षकी भएँ।
ओहो ल ज्या, काम गर्यो त आमा, मेसिनले काम गर्यो अब।
मन्टो यस्तै गराउनु भएको छ फेरि।
सिधा गर्नुहोस्, केही हुन्न, केही पनि हुन्न, सिधा गर्नुहोस्। यस्तो हुन्छ। परेन्द्र सर। एकजना 82 वर्षीय वृद्ध आमालाई हाम्रो आशा अपाङ्गमा लिएर आउनु भएको रहेछ, त्यसको लागि धेरै धन्यवाद। हाम्रो आशा अपाङ्ग केन्द्रले चाहिँ कान नसुन्नेहरूको लागि कान सुन्ने मेसिनहरू प्रोभाइड गर्दै आइरहेको छ। त्यस्तै आज 82 वर्षीय आमालाई पनि हामीले हाम्रो रविलाल सरको थ्रु मैले चाहिँ भर्खर अडियोग्राम टेस्ट गरेँ। उहाँको स्क्रिनिङ टेस्ट गरेपछि उहाँको हेरिङ पावर चाहिँ झन्डै 80 डेसिबल एभब छ। तर पनि आमाले 10 वर्ष अगाडिदेखि कान नसुन्ने समस्याले गर्दाखेरि समस्या रहेछ आमाको। अनि अडियोग्राम टेस्ट गरेपछि एउटा कानमा चाहिँ 80 डेसिबल र अर्को कानमा चाहिँ 73 सम्मको छ। अनि त्यो पनि टेन्टेटिभ भन्न चाहन्छु, किनभने यो अडियोग्राम भनेको त एसी र बिसी टेस्ट गर्नुपर्ने हुन्छ। हामीसँग एउटा स्क्रिनिङ टेस्ट गर्ने मेसिन भएको कारणले जम्मा स्क्रिनिङ टेस्ट मात्रै गरेको छु मैले। अनि त्यसबाट उहाँलाई चाहिँ हामीले हेरिङ एड फिट गरियो। आमाले 10 वर्षपछि कान सुन्न सक्ने हुनुभयो है आमा। अनि आमा धेरै खुसी हुनुभयो, अनि गीत पनि सुन्नुभयो आमाले।
गीत सुन्नुभयो
अनि
गीत पनि सुन्ने हो अब।
हजुर,
आमा? अघि गीत बजाएको सुन्नुभयो कि नै?
गीत बजाएको सुन्नुभयो कि नै आमा?
सुने सुने।
आमाले गीत बजाएको पनि सुन्नुभयो। यो वृद्ध अवस्थामा समस्या के हुन्छ भनेपछि हाम्रो अलिकति ब्रेन पनि इनएक्टिभ जस्तो, धेरै कुराहरू भुल्दै जाने अनि धेरै कुराहरू जस्तै कन्सन्ट्रेट हुन नसक्ने समस्याहरू भइरहेको छ। तर आमालाई त्यो समस्याको साथसाथै पनि तर आमा चाहिँ धेरै एकदम ज्ञानी अनि एकदम बुझ्ने हुनुभयो। अहिले अब म बोलेको कुरा पनि सबै सुन्नु भएको छ होइन आमा? म बोलेको कुरा बुझ्नु भएको छ, सुन्नु भएको छ?
सुनेछु,
आफ्नो रस परेछ उहाँलाई।
हजुर,
सुनिरहेको छु।
त्यही त, अनि त्यही काम गर्ने।
होइन, यस्तो बोल्दै त मलाई के थाहा,
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गङ्गा रायमाझी, जसले आशा अपाङ्ग केन्द्र को म्यानेजर भएर यहाँ सबै व्यवस्थापन उहाँले सम्हाल्दै आउनु भएको छ र उहाँ आफै पनि अशक्त अपाङ्ग हुनुहुन्छ र तर पनि उहाँले आफूलाई अपाङ्ग भएको फिल चाहिँ कहिले पनि गर्नुहुन्न। धेरै धेरै धन्यवाद छ तपाईँलाई। आमाले धेरै समयपछि सुन्न पाउनुभयो, आमालाई धेरै समस्या भएको थियो सुन्न नपाएर, र आमाको अब आँखा चेकअपको लागि हामी जान्छौँ।
धन्यवाद रविलाल सर।
जाम आमा, अब आँखा चेक गर्न,
आँखा जचाउनु जानुहोस् है, आँखा जचाउनु।
चस्मा लाउने अब।
आँखा हस्पिटल यहीँ तमघासमै छ।
गाइदिनुहोस् त।
कसले बोलाउँछ भन्छन् यहाँ खाना।
ए ए एउटा गीत गाइदिनुहोस् त। अब रेडियो लैजानु पऱ्यो आमा, एउटा रेडियो किनेर लैजाऊँ, अब गीत सुन्दै बस्दै गर्नुपर्छ तपाईँ। ल आउनुहोस्, हुन्न र
कहाँ जाने?
यहीको गाडीमा अब आँखा चेक गराउनु जाने अब। ल बस्नुहोस् आमा। आमा यता अगाडि सुन्नुभएको छ म बोलेको?
सुनेछु।
ओहो,
हो, कस्तो गीत आउले, कस्तो राम्रो हाँस्छन्।
राम्रो हाँस्छन् त्यहाँभित्र, गीत गाउँछन्?
कुन्नी
ए ल ल ल, अब आमाले सुन्नु होला।
अहिले पनि गीत गाइरहेछन् आमा।
अहिले गीत आएको छैनन्, कुरा गरेका छन्।
ए कुरा गरेछन्।
कसले कुरा गर्यो होला?
कस्तो हाँस्छन् अझै।
आमाको कानको समस्या अलिकति समाधान भएको छ, त्यो सुन्ने मेसिन लगाएपछि आमाले सुन्नु भएको छ र सम्भव भयो भने आज एउटा चस्मा पनि बनाइदिन पाएँ आमालाई, उहाँको आँखा चेक गराएर धेरै मात्रामा उहाँलाई सहजता प्रदान हुने थियो।
आमा हाँसिदिनुहोस् त, खै हाँसिदिनुहोस्,
एकदमै खुसी लाग्यो आमाले अहिले नर्मल्ली हामी बोल्दाखेरि जति बोलिन्छ त्यत्तिकैमा सुन्नु भएको छ, एकदमै खुसी लाग्यो।
हाँसिदिनुहोस्। तपाईँ हो र?
आशा अपाङ्ग केन्द्रले गङ्गाजीले धेरै सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
होला, होइन होला।
हामी यति बेला आँखा अस्पतालतिर जाँदैछौँ।
एकचोटि हेर्नुहोस् त, तपाईँ हो कि नै?
कान त सुन्नु छ आमा? सुन्नु छ कि नै अहिले? सुन्नु छ कि नै?
सुनेछु कि यही चिच्चाउँछ त्यहाँ त सुनेको छैन।
ल अझै चिच्याउने हो हेर्नुहोस्।
यताभित्र, यतै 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 चेकअप हुन्छ होला नि आँखाको, उहाँलाई यसो आँखाको होला, त्यो चस्मा बनाउनु त होला, अब के हुन्छ। यता हेर्नु त, यता यता।
यता त
आजको घुमाइ कस्तो भयो? आज कान ठिक भयो कि नै?
राम्रो भयो त।
राम्रो भएछ नि? म बोलेको सुन्नु भएको छ हो नि त हो?
सुनेछु।
ल, त्यो कानको चाहिँ कानमा लगाउने अलिक स्याहार गरेर राख्नु होला। अनि अब अरू केही चाहियो छ र? गाग्री पनि किन्यौँ हामीले होइन? अरू केही चाहियो छ र?
के चाहिने खै?
ल केही चाहियो भए भन्नुहोस् ल, अरू जाउँला।
चाहियो छैन।
कपडा चाहियो छ र?
कपडा छन्।
ल सबै छ। अनि अब चाहिँ म फेरि अर्को पटक आउँदा केही चाहियो किनौँला। अनि माघ 84 हो नि त, माघमा 84।
माघ 84।
ल हुन्छ, अब चिसा चाहिँ अलि नखेल्नु होला है।
ल।
हुन्छ आमा, हुन्छ, ल धन्यवाद। तपाईँलाई सहयोग गर्नुभएको छ नि, तपाईँलाई पैसा पठाइदिनु भएको छ, माया गर्नुभएको छ धेरै, सबैलाई आशीर्वाद दिनुहोस् है।
हजुर। सबैलाई आशिष छ, भरिपूर्ण होस्।
हो, अनि दुईवटा छोरा एउटी छोरी जन्मुन्छ सबैलाई हो नि त, हो कि होइन?
दुईटा छोरा भए बेसरी हुन्छ, त्यसमा एउटी छोरी भए हुन्छ। अब छोरी होइन्छन् के रे यहाँ बाबुका नि?
मेरो त बिहे नै भएको छैन आमा।
बिहा भएको छैन?
नै,
केलाई बिहा नगरेको?
मेरो त केटी नै पाएको छैन।
एउटा नातिनी खोजिदिनु पर्यो आमा, पनातिनी।
अब।
अब दर्शकबिन, हामीले आमाको कानको लागि त्यो सुन्ने मेसिन लगाइदियौँ, आमाको आँखाको चेक गऱ्यौँ। आँखाको लागि मोतियाबिन्दु भएको कारणले यही 12 गते बोलाउनु भएको छ यहाँ डक्टरहरूले, अपरेसन गर्नुपर्छ भन्नुभएको छ। र आमाको घरमा पनि हामीले केही व्यवस्थापन गरेका छौँ। त्यहाँ आमाको पाली बनेको छ र ढोकाहरू सारिएको छ, त्यसमा पनि केही खर्चहरू भएको छ। धेरै साथीहरूले सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण हिसाब किताब, सम्पूर्ण नाम लिस्ट मसँग छ र म त्यो सम्पूर्ण नाम लिस्ट अनुसार जो जसले साथीले सहयोग गर्नुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र बाँकी रहेको त्यो पैसा चाहिँ म नै राखेको छु आमाको 84को लागि भनेर धेरै सहयोग गर्नुभएको छ। र त्यो सबै पैसा आमालाई दिँदा त्यो यताउति मिसयुज गरिदिन सक्छ कसैले भनेर त्यो पैसा चाहिँ हामीसँग नै छ। र हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट जसरी गर्नुभएको छ त्यसरी गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो कार्यक्रमको बारेमा सुझाव सल्लाहहरू दिन नबिर्सनुहोला। धन्यवाद। मलाई बाई गर्नुहोस् क्या,
के भनेको?
बाई गरिदिनुहोस् क्या, म यहीँ बस्छु अब अलि हाँसेर क्या त।
ल ल, हाँसिछु म त रुन्न हाँस्छु।
रुनुहुन्न है? ल ठिक छ। आज त कान सुनेर आज हिरो बन्नु टाठी हुन है। ल आमा, ल राम्रोसँग जानु, यतै बस्छु, अलि सन्चो छैन, औषधि खान छ मलाई।
यतै बस्ने,
अनि चिसा धेरै नखेल्नु होला, मुही नखानु होला,
कोही नजानु होला।
मुही नखानु होला के, गोरस नखानु होला, तातो दुध ल्याएर खानुहोस् कतैबाट
ल हुन्छ
है। ल बाई गर्नुहोस् त ल हाँसेर।
हुन्छ हुन्छ।
ल ल धन्यवाद, हस्।